ओलीले जे भन्यो त्यही मान्नुपर्ने। देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? अदालतमा प्रहरी प्रयोग गर्ने, कानुनी राज्यभन्दा माथि गएर अहिले जसरी तपाईँको कुण्ठाको राजनीति गर्ने, के गर्न जाएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन। संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ। अब संसद खोल्ने बेला भ्रष्टाचार गरे, घुसखोरी गरे, यदि भ्रष्टाचार कसैले गर्यो भनेर भन्यो भने च्याप्प समाएर थुनेर पुलिस लगाएर कुट्ने रे। आज निर्मलाको हत्यापछि बलात्कार भयो, एकजना मान्छे आएर टेलिभिजनमा इन्टरभ्यू दिनुभयो। ती मान्छेलाई इन्टरभ्यू दिएपछि बयान लगेर उहाँलाई ससम्मानका साथ बयान लिनुको सट्टा अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूले प्रहरी पठाएर घरमा आक्रमण गरे जसरी आक्रमण गरेर कुनै चोरलाई पक्रे जसरी पक्रेर थुनेर कुटेर उहाँको मानसिक अवस्था खराब भयो भन्नुभयो। हामीले भ्रष्टाचारीलाई न देख्छौँ न सहन्छौँ। अहिले पनि तिनीहरूको पार्टीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँका बालबच्चाको भविष्य अन्धकारतिर धकेल्नु। भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला। एनसेलमा यत्रो 62 अर्बको घोटाला सम्मानित सर्वोच्च अदालतले सम्म फैसला गर्यो। अन्तर्राष्ट्रिय अदालत जान्छु भन्यो, अन्तर्राष्ट्रिय अदालतले पनि एनसेलले पैसा तिर्नुपर्छ भन्यो। हुँदा हुँदा देशभरिको जनताको राजस्व उठेको पैसा भ्रष्टाचार गर्ने, यसरी भ्रष्टाचार गर्नुभयो तपाईँहरूले, यो नगर्नुहोस् भन्दा हामीलाई जवाब के दिन्छन् थाहा छ? हामी जनतामा जाउँ न त, जनताले हामीलाई नै जिताएर पठाउँछन्, तिमीहरूले भनेर हुने हो भन्छन्। यिनीहरूलाई जिरो भोट बनाएर पठाउनुहोस्। तपाईँहरू के कसैको घरको बदुवा मजदुर हो? यो काङ्ग्रेस
आरोप लाउनु भएको छ नि प्रधानमन्त्रीको नाम जोडेर,
त्यो उहाँले पुष्टि गर्नु पर्यो। हजुर, तपाईँलाई बलात्कार गर्यो भनेर मैले मुद्दा हालिदिउँ, दुर्गा प्रसादले गर्नु पर्यो।
पुष्टि चाहिँ कसले गर्ने डाक्टर साहब? यो पुष्टि चाहिँ कसले गर्ने हो अब यो?
सुन्ने अनि थुन्ने, पहिला सुन्ने अनि थुन्ने। तर नेपालमा पहिला थुन्छ अनि सुन्छ। मान्छेले केपी शर्मा ओलीलाई गाली गर्छन् अनि उसैले भोट हाले उसैले जितेर सरकार बनाइरहेछ, गालीको केही अर्थ रहन्छ? यो यदि पुष्टि भएन भने दुर्गा प्रसाद 7 वर्ष जेल पर्छ, कानुन हो त हो।
7 वर्ष पुष्टि भयो भने चाहिँ
पुष्टि भयो भने दुर्गा प्रसादलाई फुलको माला लाएर प्रधानमन्त्री बनाउन म जान्छु।
होइन, जुन आरोप जुन व्यक्तिलाई लागेको छ नि उहाँलाई चाहिँ के हुन्छ भन्न खोजेको मैले। दुर्गा प्रसाईलाई फुलमाला लाउनुहुन्छ पुष्टि भयो भने, जुन सम्माननीय प्रधानमन्त्रीमाथि, बहालवाला प्रधानमन्त्रीमाथि एउटा आरोप लागेको छ।
आरोप मैले तपाईँलाई एउटा कुरा भने है।
मङ्सिर 8 गतेदेखि लागू हुने गरी थप 15 दिन गर्दा मङ्सिर 23 गतेसम्मको म्याद पुगेको छ। राखेर अनुसन्धानका लागि जिल्ला अदालतले म्याद दिएको छ थप 15 दिन। यो रवि लामिछानेको हकमा पाँचौं पटक दिएको म्याद हो र आजसम्म 36 दिन र 15 दिन थप गर्दाखेरि उहाँलाई हिरासतमा राख्ने अनुमति जिल्ला अदालतले दिएको छ। आज जिल्ला अदालतका न्यायाधीशले जारी गरेको आदेशमा।
नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए, जुन कान्तिपुर पत्रिकामा पब्लिक भइसकेको छ र उहाँबाटै हामीले साभार गरिएको हो। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ र यस विषयवस्तुलाई केन्द्रित पारेर जनताहरूले दिएको यो टीका टिप्पणी पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। गोर्खा मिडिया नेटवर्क प्रणालीको 50,000 सर्वसाधारणको 5 सहकारीमा जम्मा गरेको बचतबाट 67 करोड 76 लाख लिएका ब्याज भुक्तान गर्न 1 करोड 55 लाख रुपियाँका चेक लामिछाने आफैले काटेका थिए। प्रहरीले चेक देखाइसकेपछि लामिछानेले भने हस्ताक्षर मेरो हो, तर चेक कसले काटे त्यो थाहा छैन।